भीमसेन थापा गाउँपालिकाले पालिकाभित्रका सबै घरधुरीको बीमा गर्ने भएको छ। नागरिकका निजी आवासलाई प्राकृतिक प्रकोप तथा अन्य जोखिमबाट सुरक्षित राख्ने उद्देश्यका साथ घरको सामूहिक बीमा गर्न थालिएको हो। सोमबार गाउँपालिकाको प्रशासकीय भवनको बीमा गरेर औपचारिक रूपमा निजी घरधुरी र सरकारी तथा गैर सरकारी भवनहरूको बीमा गर्ने कार्यको सुरुवात गरिएको हो। भीमसेन थापा गाउँपालिका र राष्ट्रिय बीमा कम्पनीबीच घरधुरी र भवनहरूको बीमा गर्न समझदारी भइसकेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चित्र अधिकारीले बताए। सोमबार प्रशासकीय भवनको बीमा गरेर औपचारिक सुरुवात गर्यौं, उनले भने, गाउँपालिकाका सबै घरधुरीलाई वडा कार्यालयमा गएर यो सुविधा लिन आग्रह गरेका छौं। अब पालिकाभरिका सबै घरधुरी र भवनको बीमा हुन्छ। बीमापछि विपद, जोखिम वा अनिश्चिततामा पनि सुरक्षा, भरोसा र राहत सुनिश्चित हुने उनले बताए। बुढीगण्डकी डुबान क्षेत्र तथा सड़क मापदण्ड बाहेक निजी जग्गामा बनेका आवासीय तथा व्यावसायिक घरहरूको एकमुष्ट बीमा हुन्छ। पालिकाका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले भने, हाम्रो प्रारम्भिक अनुमानमा 3500 घरको बीमा हुन्छ भन्ने लक्ष्य छ। प्रति घर न्यूनतम 250 रुपैयाँ वार्षिक सम्पत्ति कर लिने र सोही रकमबाट बीमाको व्यवस्थापन गरिने पनि अधिकारीले बताए। गाउँपालिकामा बाढी पहिरो तथा हावाहुरीले घरको छाना उडाउने समस्या पनि रहँदै आएको छ। प्रत्येक बीमित घरहरूको क्षतिको मूल्याङ्कनका आधारमा बढीमा 4 लाख बराबरको घर बीमा प्राप्त गर्न सकिने पनि जनाइएको छ। राष्ट्रिय बीमा कम्पनीसँगको सम्झौता अनुसार भीमसेन थापा गाउँपालिकाभित्र सूचीकृत घरधनीको नाममा बीमालेख जारी गरिनेछ। बीमालेखको शर्त र सुविधा सम्पत्ति बीमा निर्देशन 2080 बमोजिम हुने सम्झौतामा उल्लेख छ। उक्त निर्देशनमा व्यवस्था भए बमोजिमका आगलागी, चट्याङ, आँधीहुरी, भूकम्पीय क्षति, बाढी पहिरो लगायतका जोखिमको रक्षावरण हुने सम्झौतामा उल्लेख छ। इँटा र सिमेन्टले बनेका ढलान घरहरू र भूकम्पपछि निर्माण भएका ढुङ्गा, इँटा, माटोका घरहरू बीमालेख अन्तर्गत समावेश हुने उनले बताए। पूर्ण अस्थायी काठ, टिन, माटोले बनेका घरहरू, बुढीगण्डकी आयोजना प्रभावित क्षेत्रका घरहरू, एलानी तथा सड़क मापदण्डभित्रका घरहरू भने बीमामा समावेश नगरिने गाउँपालिकाले जनाएको छ। निर्माणको त्रुटि, संरचनात्मक कमजोरी तथा मर्मतको अभावका कारणले भएको क्षतिको दाबीमा भने भुक्तानी नहुने सम्झौतामै उल्लेख रहेको अधिकारीले बताए।